Land it will be divine land ईश्वरीय जमिन। त्यो नै हो, होल इन्डिया दार्जिलिङ हो, अनि होल नेपाल र होल सारा राष्ट्र।
टोकन अफ एप्रिसिएसन पनि हामी प्रदान गर्नेछौँ लगर टाइम्सलाई यहाँको सहायता र सहयोगको लागि। त्यस्तै गरेर।
भौगोलिक स्थिति यहाँको दार्जिलिङ नपर्नु हो भने पनि, नपर्नै हो भने पनि यो जमिन ईश्वरको हो भनेदेखि यो दार्जिलिङ नै हो, होल इन्डिया दार्जिलिङ हो, अनि होल नेपाल र होल सारा राष्ट्र दार्जिलिङ हो। विदेशमा पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू काम गर्नुहुन्छ होला, त्यो जमिन पनि परमेश्वरले सृष्टि गर्नुभएको हो र उहाँको जमिन हो, ईश्वरको जमिन हो भनेदेखिलाई त्यो सबै चाहिँ दार्जिलिङ हो। दार्जिलिङभित्रै पर्नु पर्दैन, तर लेप्चा भाषाको आधारमा दार्जिलिङ भनेको चाहिँ ईश्वरको जमिन हो। तपाईँको जमिन ईश्वरको जमिन हो। पहिला सुरु हजुर ताली बजाइदिनुहोस् आफ्नो जमिनको लागि। म त लन्डनमा जन्मिनु नि भन्ने हुनुहुन्छ होला, खबरदार होसियार हुनुहोस्। तपाईँ पानीघट्टामै जन्मेको राम्रो भयो, आफ्नै लागि ताली बजाइदिनुहोस् न। How are you भन्दा I am fine भन्नुहुने, कहाँ बस्दै हुनुहुन्छ पानीघट्टाको यही लाइन भन्नुहुने, है कहाँ बस्नुहुन्छ भन्दै गर्नुहुने। तपाईँहरूलाई म यही भन्दछु, how are you भन्दै गर्दा I am fine भन्ने पनि कतिजना फाइन छैन होला भित्र। कुकुरको चाहिँ कम्प्युटराइज हुन्छ, उसले पुच्छर लुकाएको त्यो डराएकै हो, त्यो अरू के होइन। पुच्छर हल्लायो भने त्यो रमाएकै हो, बस रमाएकै हो, फुल स्टप। तर मान्छे चाहिँ कहिलेकाहीँ फाइन छैन र how are you भन्दा I am fine भन्छ, नेभर माइन्ड। तर प्रभु यीशु ख्रीष्टले आजको दिन तपाईँलाई निको पार्दै हुनुहुन्छ। मैले एकजना यस्तो डक्टरको बारेमा बाइबलमा पढेँ, थुप्रै थुप्रै डक्टरहरू छन्। हाम्रो अघि जेम्स दाजुसँग पनि हक गरेको हो, उहाँ पनि डक्टरै हुनुहुन्छ, तर उहाँ आफैले पनि भन्नुहुन्छ यो कुरोलाई अनि मान्नुहुन्छ। अनि यो चाहिँ के हो भन्दै गर्दा एकदम सर्टकरीमा मैले भन्दै गर्दाखेरिलाई एकजना डक्टर, पशु डक्टर पनि होइन रहेछ, भेटनेरी पनि होइन रहेछ, अरू पनि के के हुन्छ त्योहरू पनि होइन रहेछ। किङ सोलोमन भन्ने राजाले सपना देखेछ, सपनामा त्यो डक्टर आइकन भन्नुभएछ, इङ्ग्लिस बाइबलमा चाहिँ I will heal the land लेखेको छ। म तेरो भूमिलाई, देशलाई निको पार्छु, स्वास्थ्य तुल्याउँछु। त्यो जमिनलाई निको पार्ने डक्टरको नाम चाहिँ प्रभु येशू ख्रीष्ट हो। अनलाइन तपाईँले हामीलाई वाच गर्दै हुनुहुन्छ भने तपाईँको घरलाई पनि प्रभु येशू ख्रीष्टले निको पार्नुहुन्छ। अनि यो पानी घट्टालाई त झन् यहीँ त प्रोग्राम हुँदैछ, यहाँकोलाई त निको पार्नुहुन्छै हुन्छ। तर तपाईँ जसले हेर्दै हुनुहुन्छ तपाईँको घर जग्गा जमिन पनि निको हुनेछ। हामीलाई यहाँ क्यामेरामा कैद गर्नुहुने मिडिया पाँचवटा रहेछ, एक एक मुठी कसलाई पनि नहेप्दा हुन्छ है। तर तपाईँहरू सबैको पनि छेउछाउमा पुलिस थानाहरू रहेछ, उहाँहरूलाई पनि नहेप्दा हुन्छ। तपाईँहरू सबैको पनि घर जग्गा जमिनलाई प्रभु येशू ख्रीष्टले निको पार्नुहुन्छ। सपनामा पनि प्रभु येशू ख्रीष्ट तपाईँसँग देखा परुन्, बोलुन्। May God bless you all. र म एउटा यही बारेमा एउटा गीत मैले कम्पोज गरेको छु, मैले गीतलाई कम्पोज गरेको छु पोहोर साल 2023 को मे 15 तारिक। सर्ट भिडियो नगरिदिनु होला, किनभने यो जो मैले कम्पोज भनिराखेको छु यो मेरो कम्पोज, अझै लम्जेलको कम्पोज, यसलाई पनि पुरा देखाइदिनु होला, किनभने आजकल अर्काको गीतलाई पनि मेरो भन्नेहरू थुप्रो रहेछ अहिले, त्यो थुप्रो हुँदैछ। त्यसले गर्दाखेरिलाई सिक्किममा एकपल्ट सिङताममा त्यसै गरेछ नि त, मेरो एउटा कम्पोजको गीत गाएछ, स्क्रिनमा छोडेछ, हाम्रै भाइहरूको कम्पोज हो भन्दैछ। र हो त्यस्तोहरू हुँदैछ। त्यसले गर्दाखेरिलाई यो बारेमा पनि अलिकति होसियार हामीले जनाउनुपर्छ। कहाँसम्म जाने यात्री हो भन्ने गीतलाई कसरी बिगारिदिएको थियो है, यो अलिकति आउट अफ सिलेबस भयो होला, सरी, तर this is true. पहिला डबिङ नगरिदिनु भन्थ्यो, अहिले अलिकति अर्कै समस्या छ। त्यसले गर्दाखेरिलाई म यो गीतलाई गाइरहेको छु, डिभाइन ल्यान्ड। पोहोर साल कम्पोज भएको। जब मलाई परमेश्वरको आत्माले यो गीत दिनुभयो, मैले गाएँ नि, चर्चतिर मैले गीत गाउनु थालेँ। पछिबाट हाम्रो गाउँठाउँमा धेरैवटा चर्चहरू बनिनु थाल्यो, ल्यान्डहरू डोनेट गर्ने व्यक्तिहरू आउनु थाल्यो, म जमिन दिन्छु भन्नेहरू। हालेलुया।
र so may God bless you all. यो गाना लाइनको बादमा खाना लाइन पनि छ अरे, त्यसपछि म पनि मिरिक जानुपर्छ। सबभन्दा बेसी हतार मलाई नै हो खासमा, तर अहिले मै यहाँ रोकिराखेको छु। सो let's sing पनि भन्न सक्छु म। अङ्ग्रेजी पार्ट चाहिँ सबैले गाउन सक्नुहुन्छ है। Divine land, it will be. Heavenly Father, divine land, it will be. Divine land revelation. Divine land, it will be. Heavenly Father, यो भिडमाथि, कङ्ग्रेगेसनमाथि दया गर्नुहोस्, यहाँलाई छुनुहोस्। मलाई नदेखोस् है, कसले पनि नदेखोस् भनेर कुनामा लुक्नु हुनेलाई पनि प्रभु येशू ख्रीष्टले देख्नु भएको छ। तपाईँको गुप्त समस्यालाई उहाँले निको पार्नु भएको छ। गुप्त समस्याको पनि समाधान आएको छ। So may God bless you all. भूमि निको हुनेछ हाम्रो राष्ट्रको जब पर्दछ ईश्वरीय पाइला ख्रीष्ट येशूको। भूमि निको हुनेछ हाम्रो राष्ट्रको जब पर्दछ ईश्वरीय पाइला ख्रीष्ट येशूको। ईश्वरीय जमिन यो हुनेछ, ईश्वरीय जमिन यो हुनेछ। श्रापित होइन आशिषित हुनेछ, बाँझो होइन मलिलो हुनेछ। फेरि दुष्टको अधीनमा यो रहने छैन, त्यो जमिन दुष्टको अधीनमा रहने छैन। त्यसबाट अनन्तलाई यो खोसिनेछ। ईश्वरीय जमिन यो हुनेछ, ईश्वरीय जमिन यो हुनेछ, ईश्वरीय जमिन यो हुनेछ, ईश्वरीय जमिन यो हुनेछ। GOSPEL, God's only Son provides eternal life. LIC गर्नुहोस् र जीवन येशू ख्रीष्टलाई दिनुहोस् र जीवन बिमा गर्नुहोस्। LIC, life in Christ. LIC, not LIC. भूमि निको हुनेछ हाम्रो राष्ट्रको जब पर्दछ ईश्वरीय पाइला ख्रीष्ट येशूको। भूमि निको हुनेछ हाम्रो राष्ट्रको जब पर्दछ ईश्वरीय पाइला ख्रीष्ट येशूको। ईश्वरीय जमिन यो हुनेछ, ईश्वरीय जमिन यो हुनेछ। Divine land it will be. Divine land it will be. Jesus Christ, the Son of living God. Jesus Peace to you all. Divine land it will be. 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 Oh.
Thank you so much.
Thank you so much. May God bless you all.